अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्रबाटै समृद्धिशाली बन्छ नेपाल। अहिलेका नेताहरूले यो मुलुकलाई फोहोर थुपारेका छन्। तन्त्र
यसको मतलब राजतन्त्र फर्काउने मूल उद्देश्य।
मूल उद्देश्य राजतन्त्र फर्काउने मात्र नै, राजतन्त्र फर्केन भने यो मुलुकको राष्ट्रिय अस्मिता समाप्त भएर जान्छ। नेपाली कङ्ग्रेसले जति भ्रष्टाचार गर्यो अरूले पार्टीले गर्न सकेनन्। नेकपा एमालेभित्र तस्करका नायकीहरू छन्, नेकपा माओवादीभित्र माफियाहरूका नायक छन्, तपाईँको मधेसवादी पार्टीभित्र विखण्डनवादीहरूका नेताहरू छन्, रापपाभित्र बिकाउवादीहरू छन्।
कसरी विकास भएन भन्नुहुन्छ?
2046 सालको जनआन्दोलनको यो 30 वर्षको दौरानमा विकास के भएको छ? सबै विदेशीले बनाइदिएका उद्योग धन्दा बिक्री भएको छ। के विकास भएको देख्नुभयो तपाईँहरूले? अब यिनीहरूले जसको जोत उसको पोत भनेर चाहिँ नि आजभन्दा 30 वर्ष अगाडिदेखि नारा लगाउँदै गाना गाउँदै आइरहेका छन्। कुन चाहिँ किसानले जोतेको आधारमा चाहिँ जग्गा पायो? र पत्रिकाहरूले मुगुमा ज्वरो आएर सिटामल खान नपाएर यतिजना मरे, जाजरकोटमा झाडा पखला आएर मेटिनाजोल ट्याब्लेट नपाएर तपाईँको यो के भन्छ जीवनजल नपाएर चाहिँ यतिजना मरे। लाज मान्नुपर्छ नेताहरूले। 21औं शताब्दीमा नेपाली जनताले सिटामल खान नपाएर चाहिँ ज्यान गुमाउनु परेको छ। अहिले हेर्नुहोस् के भएको छ यो मुलुकमा। तपाईँको म बुटोलबाट चाहिँ काठमाडौँ आउँदाखेरि त्यो कपडा टाले चाहिँ बाटो टालेका छन्। अब ने भनेको नेतृत्व, ता भनेको तागत। जसको नेतृत्वमा तागत हुन्छ त्यसलाई नेता भनिन्छ। लुट तन्त्र, बदमासी तन्त्र, तस्करी तन्त्र, माफिया तन्त्र, भ्रष्टाचारी तन्त्र। तपाईँ हेर्नुहोस्, जनताले जुन जोगी आए पनि कानै चिरेको रहेछ। यसले गर्छ भनेर भोट हाल्छ गर्दैन, अर्कोले गर्छ भनेर भोट हाल्छ गर्दैन। नेता भन्ने पोलिटिकल कमान्ड सबै कुराको निर्धारण राजनीतिले गर्छ। राजनीति चलाउनेहरूले यो मुलुकलाई माथि उठाउने कि यो मुलुकलाई तल पुर्याउने तिनीहरूको हातमा हुन्छ, लगाम उनीहरूको हातमा हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरो के छ भने सत्ता बन्दुकको नालबाट आउँछ, युद्धबाट सामन्तवादलाई पराजित गरी बुलेट वारबाट सत्तामा जाउँ भनेर माओवादीले 10 वर्ष चाहिँ 17,000 जनाको हत्या गर्यो गरेन?
हजुर
गर्यो। अनि उसले टेक चेन्ज गर्यो, जनताको आत्माको आवाज सर्वोच्च हुन्छ, जनताको हृदय परिवर्तन गरी ब्रेन वारबाट सत्तामा जाउँ भन्यो।
हजुर
जब ब्रेन वारबाट सत्तामा जान थियो भने 17,000 जनतालाई चाहिँ किन बलि चढाएको? तिनी आज 17,000 जनताका बाबुआमा भए चाहिँ बाबुआमाको काख रित्तो भयो, दुलै भए चाहिँ तपाईँको चाहिँ उसको सिन्दुर पुछियो, विधवा भइन्, छोराछोरी भए चाहिँ नि आफ्नो अभिभावक खसियो।
हजुर
अनि परिवर्तन गर्न नसक्ने, अनि खालि मान्छे मात्रै मार्ने, ब्याङ्क मात्रै लुट्ने, अर्काको जग्गा कब्जा गर्ने। यो मुलुकमा अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र, समाजवादी अर्थतन्त्र, अविभाज्य नेपाल र सनातन हिन्दू अधिराज्य सहित जनताको सर्वोच्चता जिन्दाबाद।
हजुर हजुर
हाम्रो देशबाट चाहिँ खाद्यान्न सिङ्गापुरले किनेर लान्थ्यो।
हजुर
आज मलेसियामा 15 वर्ष मोहम्मद महाथिरले शासन गरेपछि मलेसियालाई कहाँ पुर्याए, हामी कहाँ छौँ?
हजुर
आज यहाँका नेताहरू यहाँ चाहिँ के यहाँका हस्पिटलमा दबाई पानी औषधि उपचार गर्दैनन्, सिङ्गापुर जानुपर्छ तिनीहरूलाई।
हजुर
जुन बेला सिङ्गापुर नेपाल धनी थियो सिङ्गापुरभन्दा, मलेसिया आज चाहिँ 5-5 लाख 6-6 लाख 10-10 लाख युवाहरू गइरहेका छन्।
हजुर
मलेसियाभन्दा हामी धनी थियौँ। आज हेर्नुहोस्, नेपाली जनताहरूको अवस्था काली लाग्दो छ।
हजुर
नेपाली जनता चिन्तामा छन्। छोरो विदेशमा गएको छ, पैसा कमाएर आउने हो कि बाक्सामा आउने हो, चिन्ता छ। रहरको विषय होइन क्या जो विदेशमा नोकरी गर्न जाने, बाध्यताको विषय हो। सरकारले केही पनि गरेन। जुन जुन देशमा राजा छन् त्यहाँ राजनीति स्थिरता छ।
हजुर
राजनीति स्थिरता, राजनीति शान्ति भएको हुनाले ती देशले फड्को मारेका छन्।
हजुर
राजाले बोल्ने भन्दा अहिले सरकारमा भएकाले गर्न पर्यो नि त्यो काम त।
हजुर हजुर
गलत काम गर्ने बानी नै परिसकेको छ। ये खराब बात है लेकिन हम मजबुर हौँ, यो राम्रो काम त होइन, तर म मजबुर भएँ, म कुलतमा फसेँ, लगेर इँटा भट्टामा हाल्ने, यो खराब मान्छे हो, उसलाई त जिन्दगीभरि आजीवन कैद दिनुपर्छ।
हजुर हजुर हजुर
यो राजनीति भनेको फोहोरी खेल होइन, होइन?
हजुर
अब हामीले पढ्दा त पढिन्थ्यो, पोलिटिक्स is dirty game.
हजुर
सकभर मान्छे आनन्द प्राप्त गर्न राजनीतिमा जान हुँदैन।
हजुर
राजनीतिमा बेचैनी छ, राजनीतिमा फोहोरी काम हुन्छ।
हजुर
तपाईँको दिपेन्द्र सरकारबाटै चाहिँ के अरे गोली हानेर दरबार हत्याकाण्ड भएको छ भन्ने आयो।
हजुर
आम जनतालाई के भन्न चाहन्छु भने संसारमा सबैभन्दा राम्रो व्यवस्था अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र, सनातन हिन्दू अधिराज्य, अविभाज्य नेपाल र लोकसम्मत अर्थतन्त्रबाटै नागरिक जनताको सर्वोच्चता स्थापित हुन्छ।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ हेमन्त मिडिया र म प्रस्तुतकर्ता उपेन्द्र देवकोटा फेरि एकपटक यहाँहरूमाझ एक रोचक प्रसङ्ग बहस कार्यक्रम लिएर उपस्थित भएको छु। आज हामीसँग बहस गर्नको लागि जनताको प्रजातान्त्रिक पार्टीका अध्यक्ष, एक समाजसेवी एवं राजनीतिक विश्लेषक घनश्याम भण्डारी आज हामीमाझ उपस्थित हुनुहुन्छ। आज हामी उहाँसँग नेपालमा भएको समसामयिक घटनाहरू जस्तै कालापानी, लिम्पियाधुरा र लिपुलेखको सीमा खिचलोको बारेमा, महरा काण्डको बारेमा, आलम प्रकरणको बारेमा, निर्मला पन्त प्रकरणको बारेमा, यसका साथसाथै 2058 सालमा भएको दरबार हत्याकाण्डको बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ र नेपालको राजनीतिमा के कस्तो परिवर्तन आयो, नेपालमा अहिले के कस्तो राजनीतिक क्रियाकलापहरू भइरहेको छ, यसको बारेमा पनि चर्चा गर्ने छौँ। अब हामी ढिला नगरी यस बहस कार्यक्रमलाई अगाडि सारौँ र अब उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई यस बहस कार्यक्रममा।
धन्यवाद पत्रकार उपेन्द्र देवकोटाजी, सन्चै छु।
सन्चै हुनुहुन्छ? अहिले के काम गरिरहनु भएको छ?
अहिले मैले एउटा राजनीति दर्शन लेखिरहेको छु 60वटा विषयमा।
यो राजनीतिक दर्शनको बारेमा छोटकरीमा भन्नुहोस्।
अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा हामी किन पछि परेका छौँ, हामीलाई कस्तो किसिमको चाहिँ के अरे शासन चाहिएको भन्ने विषयमा म जनताको भावना बुझेर, जनताको भावनालाई समेटेर र जनताको वैकल्पिक पार्टी स्थापना गर्ने उद्देश्यलाई पुरा गर्ने कुराबाट मैले चाहिँ नि लेखिरहेको छु। सत्य, अहिंसा, त्याग, शान्ति, प्रजातन्त्र, विकास
अब एकछिन तपाईँले यहाँ रोके तपाईँले यो जनताको वैकल्पिक पार्टी भन्नुभयो, जनताको प्रजातान्त्रिक पार्टी त एउटा तपाईँको भइसक्यो, फेरि अर्को पार्टी के खोल्ने विचार छ कि के हो तपाईँको?
होइन, जनताको प्रजातान्त्रिक पार्टी विशुद्ध रूपमा जनताको पक्षमा समर्पण भएर खोलिएको पार्टी हो।
हो, यो त माने मैले होइन, तर तपाईँले अहिले भन्नुभयो नि जनताको लागि फेरि एउटा नयाँ पार्टी त होइन खोल्नुहुन्न र यो अब ढिला नगरिकन जनताको प्रजातान्त्रिक पार्टी भनेको चाहिँ के हो यो बताइदिनुहोस् त, नेपाली जनताहरू सुन्न चाहन्छ।
होइन, छैन छैन। सत्य, अहिंसा, त्याग, शान्ति, प्रजातन्त्र, विकास, अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्रबाटै समृद्धिशाली बन्छ नेपाल। भनाइको मतलब के हो भने ज्ञानको जगतमा सत्यको जित हुन्छ, राजनीतिमा सत्य भनेको स्वतन्त्रता, प्रजातन्त्र, मानवाधिकार।
हजुर,
अहिंसाबाट शान्ति स्थापना हुन्छ, शान्ति स्थापनापछि प्रजातन्त्र मजबुत हुन्छ, त्यागको राजनीतिले भ्रष्टाचार उन्मूलन हुन्छ, भ्रष्टाचार उन्मूलन पश्चात मुलुकको समृद्धि हुन्छ, समृद्धि आम नागरिकको चाहना हो। त्यसैले जनताको अनुशासित प्रजातन्त्र, जनताको मर्यादित राजतन्त्रमा आफ्नो मत जाहेर गरौँ र यो मुलुकलाई विश्वको सबैभन्दा राम्रो मुलुक बनाऊँ, यो विश्वको फुलबारी बनाऊँ। फुलबारी बनाउनको निम्ति सबै प्रकृतिले हामीलाई उपहार दिएका चाहिँ हिमालहरू छन्, पहाडहरू छन्, तराई छन्। यसलाई चाहिँ नि के अरे संसारको चाहिँ सबैभन्दा चाहिँ के अरे एउटा फुलबारी बनाउन सकिन्छ। र तर अहिलेका नेताहरूले यो मुलुकलाई फोहोर थुपारेका छन्, फोहोर रूपी किचडमा।
यसको बारेमा हामी पछि राजनीतिक क्रियाकलापहरूको बारेमा पछि बहस गर्नेछौँ। अहिले चाहिँ भन्नु, जनताको प्रजातान्त्रिक पार्टीको मूल उद्देश्य चाहिँ के हो?
जनताको अनुशासित प्रजातन्त्र, जनताको मर्यादित राजतन्त्र।
यसको मतलब राजतन्त्र फर्काउने मूल उद्देश्य
मूल उद्देश्य राजतन्त्र फर्काउने मात्र नै, राजतन्त्र फर्केन भने यो मुलुकको राष्ट्रिय अस्मिता समाप्त भएर जान्छ।
कसरी समाप्त हुन्छ?
नेताहरूमा दूरदर्शी सोच छैन, नेताहरू बिकाउवादी छन्। अब तपाईँ हेर्नुहोस्, नेपाली कङ्ग्रेसले जति भ्रष्टाचार गर्यो अरूले पार्टीले गर्न सकेनन्। नेकपा एमालेभित्र तस्करका नायकीहरू छन्, नेकपा माओवादीभित्र माफियाहरूका नायक छन्, तपाईँको मधेसवादी पार्टीभित्र विखण्डनवादीहरूका नेताहरू छन्, रापपाभित्र बिकाउवादीहरू छन्।
जनताको पक्षमा यी कुनै पार्टी छैनन्।
अरू सुन्नु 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 त सुन्नु, जनताको लागि उनीहरू यो पार्टीहरूले केही काम गरेको छैन भन्न चाहनुहुन्छ, इन्डाइरेक्टली यही हो तपाईँको, डाइरेक्टली इन्डाइरेक्टली यही हो।
मैले यसो हजुर हो, यही हो।
तर अहिलेसम्म जे जस्तो विकास देख्नुभयो नि, यो कसले गरेका छन्? यही पार्टीहरूका प्रतिनिधित्वहरूले गरेका छन्। अनि कसरी विकास भएन भन्नुहुन्छ?
2046 सालको जनआन्दोलनको यो 30 वर्षको दौरानमा विकास के भएको छ? सबै विदेशीले बनाइदिएका उद्योग धन्दा बिक्री भएको छ। के विकास भएको देख्नुभयो तपाईँहरूले? 30 वर्ष भनेको सानो
बाटो बनेको छ, पानी आएको छ, स्वास्थ्य शिक्षा, मानिसको आधारभूत आवश्यकताहरू सबै पाएका छन् त मानिसहरूले, गरिब मानिसहरूले पाएका छन्।
होइन, छैन। आज हेर्नुहोस्, नेपाल भनेको विश्वले के भन्छ भनेको नेपाल भनेको सुन्दर फुलबारी हो। नेपालीहरू चाहिँ नि गाउँमा बस्छन्, गाउँै गाउँ मिलेर यो नेपालको निर्माण भएको छ। आज दुर्गम गाउँको अवस्था कहाली लाग्दो छ। दुर्गम गाउँका किसान र किसानका छोराछोरी अज्ञान अशिक्षा र पिल्सिएका छन्, न्याय नपाएर तडपिएका छन्, औषधि मूल्यको अभावमा छटपटिएका छन्, रोजगारको अभावमा भौतारिरहेका छन्। राज्यबाट दुर्गम गाउँका किसान र किसानका छोराछोरी निराश छन्। निराशावादी जनता, चेतना कमजोर भएका जनताहरूलाई कोरा नारा र आवेगपूर्ण भाषण दिएर भ्रममा पारेर
कोरा नारा र आवेशपूर्ण भाषण गरेको भन्नुभयो, कोरा नारा चाहिँ कता दिए त नेपाली जनताहरूलाई?
कोरा जसको जोत उसको पोत भनेर आयो, होइन, जसको जोत उसको पोत भनेर आयो।
एउटा उदाहरण चाहिँ दिनु, उदाहरण दिएर नेपाली जनतालाई स्पष्ट बनाइदिनु।
कुन किसानले चाहिँ के अरे जोतेको आधारमा लालपूर्जा पायो? एउटा चाहिँ जमिनदारको 100 बिघा जग्गा छ भने त्यो 100 बिघा जग्गा जोत्ने करिब 15-20 जना चाहिँ गएर तिनीहरूका काम गर्ने हरुवा हुन्छन्। अब यिनीहरूले जसको जोत उसको पोत भनेर चाहिँ आजभन्दा 30 वर्ष अगाडिदेखि नारा लगाउँदै गाना गाउँदै आइरहेका छन्। कुन चाहिँ किसानले जोतेको आधारमा चाहिँ जग्गा पायो? पाएन। यी सबै के हुन् भन्दा कोरा नारा, आवेगपूर्ण भाषण,
अब कसैको नाममा रहेको जग्गा काम गर्ने मान्छेहरूको लेभल जुन छ, आफ्नो नाममा भएको जग्गा उनीहरूले एकपटक जोत्यो भन्दैमा उनीहरूको नाममा त हुँदैन नि त त्यो जग्गा, बुझ्नुहुन्छ नि त तपाईँ।
त्यो नहुने किसिमको कुराहरू आज पार्टीहरूले जनतालाई भनिरहेका छन्। तपाईँ हेर्नुहोस्
के कस्तो कुराहरू खुलस्त बनाइदिनुहोस् है त।
है, मैले खुलस्त त बनाइसकेँ नि।
कुराहरू भन्नुभयो नि, हजुर होइन, खुलस्त बनाउनु भयो, तपाईँले उदाहरण दिनुभयो होइन, रियल उदाहरण चाहिँ दिनु।
जनतालाई औषधि, जनतालाई औषधि दिन्छौँ भने जनतालाई औषधि दिन्छौँ, स्वास्थ्यमा हामीले विकास गर्छौँ, गाउँ गाउँमा स्वास्थ्यको संस्थाहरू लैजान्छौँ भनेर जनतासँग बाचा बाँधे।
हजुर
आज तपाईँको हेर्नुहोस्, पत्र पत्रिकाहरूले मुगुमा ज्वरो आएर सिटामल खान नपाएर यतिजना मरे, जाजरकोटमा झाडा पखाला आएर मेट्रोनिडाजोल ट्याब्लेट नपाएर तपाईँको यो के भन्छ जीवनजल नपाएर चाहिँ यतिजना मरे।
लगेको छैन।
लाज मान्नुपर्छ नेताहरूले। 21औं शताब्दीमा नेपाली जनताले सिटामल खान नपाएर चाहिँ ज्यान गुमाउनु परेको छ, हैजा आएर ज्यान गुमाउनु परेको छ। यी सबै के हुन् त भन्दाखेरि कोरा नारा, कोरा नारा र आवेगपूर्ण भाषण दिएर चेतना कमजोर भएका जनताहरूलाई भ्रममा पारेर सत्तामा जाने अनि मुलुक लुटेर चाहिँ नि आलिसान महल बनाउने।
यस्तो काम चाहिँ कसले गरिरहेको छ?
यो त वामपन्थीहरू हेर्नुहोस्, वामपन्थीहरूले चाहिँ जुन किसिमको कङ्ग्रेस भनेको त भ्रष्टाचारीको पार्टी साबित भयो, उसका धेरै नेताहरू भ्रष्टाचार गरेकोमा जेल गएका पनि छन्, धेरै नेताहरू चाहिँ नि तपाईँहरूको अनुसन्धानको दायरामा पनि छन्।
अलिकति उदाहरण भनौँ न, त्यो नाम भनिदिनुहोस्, नाम भनिदिनुहोस् त नेपाली जनतालाई।
यिनीहरू भनेका भ्रष्टाचारीको नेतृत्व गर्छन्। अब तस्कर र माफियाको नेतृत्वमा एमाले र माओवादीले गर्थ्यो।
हजुर
त्यहाँ तस्करहरू मौलाएका थिए, माफियाहरू मौलाएका थिए, मालामाल भएका थिए। विश्वबाट पतन भएको कम्युनिस्टहरूलाई, विश्वबाट पतन भएको उग्र
यसो तपाईँले सुन्नु सुन्नु है त, उनीहरूले गर्थ्यो भन्नुभयो, सुन्नु सुन्नु, उनीहरूले गर्थ्यो भन्नुभयो होइन, काङ्ग्रेस उसले एमाले र माओवादीले के अहिले गर्दैन?
अहिले पनि त गरिरहेका छन्। अहिले के अहिले हेर्नुहोस् के भएको छ यो मुलुकमा।
कसरी? उदाहरण दिनु न, उदाहरण।
तपाईँको म बुटोलबाट चाहिँ काठमाडौँ आउँदाखेरि त्यो कपडा टाले चाहिँ बाटो टालेका छन्। तपाईँको चाहिँ के अरे जति पनि हेर्नुहोस् सुरक्षा छैन। तपाईँले हेर्नुहोस् न, अहिले घटना घट्यो, 33 किलो सुन कहाँ गयो? चन्दन के तस्करहरूले चाहिँ के ल्याएका चन्दनहरू चाहिँ नि ती तस्करीहरू कहाँ पक्रे?
हजुर
टडक पक्रिए, चन्दन पक्रिए, खै त ल्याउने लाने त तस्करी पक्रेको। सबै मिलो मतोमा, सबै मिलो मतोमा यो मुलुकमा चाहिँ नि काम भएको छ।
हजुर,
त्यस हुनाले यी पार्टीहरूबाट नेपाली जनताको उन्नति हुन्छ भन्ने कुरामा त म चाहिँ विश्वासै गर्दिनँ।
अब उन्नति नेपाली जनताहरूलाई उन्नति चाहिँ कसरी हुन्छ त?
अब तपाईँको चाहिँ तिनकुने, यो काठमाडौँको तिनकुने हेर्नुहोस्, सी जिनपिङ आउँदाखेरि त्यहाँ चाहिँ विभिन्न किसिमका फुलहरू रोपेका छन्। कमसेकम 2-3 वर्ष अगाडि रोपेको भए त ठुला हुन्थे, त्यहाँ पार्क हुन्थ्यो, राम्रो हुन्थ्यो नि।
होइन, भनाइमा त सजिलो छ तर गराइमा फरक छ नि त।
होइन, भनाइमा सजिलो होइन। हामी जस्ता मानिसहरू यदि सत्तामा पुग्यौँ र सत्ता चलाउन पायौँ भने सबभन्दा पहिला घनश्याम भण्डारीले के काम गर्छ भने नेपालमा जति पनि भएका सुकुम्बासीहरू छन् सबैको लाल पूजा घर घरमा गएर हामी दिन सक्छौँ।
अहिले पनि सुन्नु सुन्नु सुन्नु,
जनतालाई जमिनको मालिक बनाउँछौँ र नीतिलाई नेता मानेर चल्छौँ। हाम्रो पार्टीमा कोही नेता छैन। हामी यस्तो किसिमको नीति निर्माण गर्छौँ।
र यो जनताको सुन्नु सुन्नु, तपाईँको पार्टी यो जनताको प्रजातान्त्रिक पार्टी छ नि, यसले चाहिँ के काम गरिरहेको छ त अहिले? नत्र नेपाली जनताहरूको दुःखलाई मेटाउनु पर्ने हो।
अब यो हामी अहिले खासै खोलेको हामी 6-7 महिना भयो है।
हजुर,
हामी तपाईँको सबै कुरा बुझेका नेताहरू बसेर अब यो ढङ्गले जाऊँ, जनताको नेतृत्व गरौँ। अब ने भनेको नेतृत्व, ता भनेको तागत। जसको नेतृत्वमा तागत हुन्छ त्यसलाई नेता भनिन्छ। आज हेर्नुहोस्, पृथ्वीनारायण शाहको नेतृत्वमा तागत थियो, उनी एउटा नेता थिए। राजा महेन्द्रको नेतृत्वमा तागत थियो, उनी एउटा नेता थिए। बीपी कोइरालाको नेतृत्वमा तागत थियो, उनी एउटा नेता थिए। मदन भण्डारीको नेतृत्वमा तागत थियो, उनी एउटा नेता थिए। तर अहिले नेपालमा नेता विहीन मुलुक छ।
नेता विहीन छ।
छाडा तन्त्र, लुट तन्त्र, बदमासी तन्त्र, तस्करी तन्त्र, माफिया तन्त्र, भ्रष्टाचारी तन्त्र। तपाईँ हेर्नुहोस्, जनताले जुन जोगी आए पनि कानै चिरेको रहेछ। यसले गर्छ भनेर भोट हाल्छ, गर्दैन। अर्कोले गर्छ भनेर भोट हाल्छ, गर्दैन। अब हाम्रो त जनताको त पार्टी नै यो मुलुकमा रहन्छ।
ल सुन्नु त अहिले, सुन्नु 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 सुन्नु, अब नेपालमा सुन्नु सुन्नु सुन्नु, एकचोटि नेपालमा अहिले जे जस्तो नेताहरू छन्, तपाईँले उनीहरू नेता नै होइन भन्नुहुन्छ, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ त?
हाम्रो कुरा कसैले सुन्दिन्न। एउटा कालीकोटबाट मान्छे आउँछ, सिंहदरबारभित्र छिर्न पाउन्न।
के नामले बोलाउनुहुन्छ?
अब यी नेता भएको देश यस्तो हुँदैन।
होइन, उनीहरूलाई के नामले बोलाउनुहुन्छ त?
राजा महेन्द्रले मर्ने बेलामा म मरे पनि मेरो देश बाँचिरहोस्,
राजाको बारेमा पछि कुरा गरौँला, सुन्नु सुन्नु सुन्नु, राजाको बारेमा पछि कुरा गर्ने र उनीहरूलाई चाहिँ तपाईँ के उपनामले दिनुहुन्छ त? उनीहरूलाई नामले के भन्नुहुन्छ त?
उहाँहरू नेता होइन, उहाँहरू नेता होइन।
नेता नभए केही त होला नि, कि सरकारी कर्मचारी हुन् कि के हुन् त? ल,
अब उहाँहरूलाई के नामले चाहिँ के अरे निकाल्ने? उहाँहरू नेता होइन। नेता भएको देश यस्तो हुँदैन।
नेता होइन।
आज हेर्नुहोस्,
र नेताको खुबी चाहिँ के हुन्छ? होइन, सुन्नु सुन्नु, नेताको सर्वप्रथम नेता भनेको के हो, नेताको खुबी के हो, यो नेपाली जनतालाई स्पष्ट बनाइदिनुहोस् त।
नेता भन्ने पोलिटिकल कमान्ड सबै कुराको निर्धारण राजनीतिले गर्छ। राजनीति चलाउनेहरूले यो मुलुकलाई माथि उठाउने कि यो मुलुकलाई तल पुर्याउने तिनीहरूको हातमा हुन्छ, लगाम उनीहरूको हातमा हुन्छ। चाहे यहाँको कार्यपालिकालाई चाहिँ तपाईँको व्यवस्थापिकाले परिचालन गर्छ, न्यायपालिकालाई पनि चाहिँ सरकारले परिचालन गर्छ। देखावटी रूपमा न्यायपालिकालाई चाहिँ स्वतन्त्र राखे तापनि सबैको निर्धारण केले गर्यो भन्दा राजनीतिले गर्यो। त्यस हुनाले अहिले हेर्नुहोस्, कार्यपालिका र न्यायपालिकाको एउटा एकमत छैन।
होइन, यो नेपालको यो राजनीतिक क्रियाकलाप यसमा कुरै नगरौँ होइन।
व्यवस्थापिका,
नेतामा हुनुपर्ने गुणहरू चाहिँ के के हो, यसको बारेमा चाहिँ भन्नु।
अब नेतामा हुनुपर्ने गुण भ्रष्टाचार नगर्ने, बदमासी नगर्ने, मुलुक नलुट्ने, नेपाली जनतालाई न्याय दिने, सादा जीवन उच्च विचार अपनाउने, राष्ट्र जनताप्रति समर्पित हुने नेताहरूमा यी कुराहरू हुन्छन्। तर यहाँ त छैन, छैन, छैन,
यी कुराहरू यो छैन होइन। अहिलेसम्म नेपालमा जे जस्ता नेताहरू आए नि उनीहरूमा यो खुबीहरू कोहीसँग नि छैन,
छैन। अहिले देखिएको छैन। अहिले कुनै कालान्तरमा गएर नेता नेपालमा जन्मिएला, तर अहिलेको अवस्थामा नेता नेपालमा छैन। किन मैले भने नेता छैन भनेर?
अहिलेसम्म कोही पनि छैन, कोही पनि छैन।
आज एउटा पार्टी चाहिँ टुक्रिएर चार चारवटा पार्टी भएका छन्। त्यही माओवादी हेर्नुहोस् न, प्रचण्ड पद भनेर हिँडे, अहिले पछि वैद्यहरू निक्लेर गए, विप्लवहरू निक्लेर गए, मातृका निक्लेर गयो, अनि फेरि अहिले आएर फेरि जोडिएका छन्।
हजुर
मातृका पनि जोडिए, अनि वैद्यका केही नेताहरू आए, सबै नेताहरू आएका छैनन्।
हजुर हजुर हजुर,
अनि जुन नेता हुन्छ नि त्यसले कमान्ड गर्छ, राष्ट्रको कमान्ड गर्छ, पार्टीको कमान्ड गर्छ, नेताहरूको कमान्ड गर्छ। तर यहाँ त राजनीतिका दुईटा पाटादेखि, एउटा स्वचालित राजनीति, अर्को सञ्चालित राजनीति।
यो स्वचालित र सञ्चालित राजनीति भनेको के हो, यो बताइदिनुहोस् त।
स्वचालित राजनीति जसले अङ्गीकार गर्छ त्यसलाई नेता भनिन्छ। तर आज सञ्चालित राजनीति,
भन्नाले कस्तो स्पष्ट बनाइदिनु।
सञ्चालित राजनीति तपाईँको चाहिँ के अरे अरू अरू रिमोटबाट चल्ने, जस्तै टिभी चाहिँ र रिमोट हुन्छ नि, रिमोट भएन भने टिभी चल्दैन नि, त्यस्तै गरेर यो रिमोटबाट चल्ने नेताहरूलाई सञ्चालित नेता भनिन्छ।
हजुर। यसको मतलब नेपालमा जे जस्तो राजनीति भयो यो सञ्चालित भइरहेको छ।
स्वचालित नेता सञ्चालित हो।
कसले गरेको छ त यो सञ्चालित गर्ने?
अब मैले त्यति बेला 61 सालमा भनेको थिएँ, यी सात दल नभएर मादल हुन्।
हजुर
विदेशीले जुन तालले बजाउँछ त्यही तालले नाच्छन्, नाचन्जेली विदेशीले साथ दिन्छ, नाच्न छोडेपछि युज एन्ड थ्रो, एउटा शक्तिलाई हात लिने अर्कोलाई पछार्ने, अर्को शक्तिलाई हात लिने अर्कोलाई पछार्ने।
हजुर
यो मुलुकको उन्नति नहोस्, यो मुलुकका जनता गरिब रहिराखुन्, यो मुलुकका पार्टीहरू पनि चाहिँ नि के अरे एउटा पार्टी फुटेर तिन चारवटा होस्, व्यथिति होस् र यहाँ चाहिँ एकदमै चाहिँ के अरे चाहिँ सम्हाल्नै नसके किसिमले जनता र नेता बिचको चाहिँ ध्रुवीकरण होस् र हामीहरूले तिनीहरूलाई चाहिँ सधैँभरि चाहिँ नि आफ्नो पकडमा राख्न सक्छौँ भन्ने किसिमले यहाँ राजनीति चलो।
हजुर हजुर। यो राजनीतिको रिमोट चाहिँ को हो?
अनि
यो रिमोट चलाउने त कोही होला नि त।
रिमोट त अब रिमोट त यसो छ, रिमोट त अब चाहिँ के अरे हामी गरिब छौँ,
हजुर।
गरिब भएको हुनाले धनीसँग रिमोट छ,
नेपालकै धनीहरूसँग रिमोट छ यसको,
नेपालको धनी विदेशी धनीहरूसँग रिमोट छ।
विदेशी धनीहरू उता नाम भन्न सक्नुहुन्छ?
गरिबमाथि शासन त धनीले गरिरहेको छ।
कोही त नाम होला नि त, रिमोट चलाउने त मान्छे होला नि।
छन् नि यो युरोपियन युनियनहरूले चाहिँ यहाँ चाहिँ तपाईँको धर्मनिरपेक्षतालाई कति पैसा खर्च गरे भन्छन् नि।
हजुर।
यहाँ तपाईँको हिजो चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहको पालामा चारवटा चाहिँ के अरे हाम्रो देशको चाहिँ धर्म संस्कृति सकियो भने हाम्रो राष्ट्रियतामा आँच आउँछ, राष्ट्रियतामा आँच आयो भने जनतामाथि चाहिँ के अरे आँच आउँछ।
धर्मनिरपेक्ष त नेपालमा चाहिने होइन।
त्यस हुनाले चाहिँ नि हामीले यो धर्म संस्कृतिको रक्षा गर्नुपर्छ।
नेपालको सुन्नु सुन्नु सुन्नु, नेपालको धर्म संस्कृति चाहिँ मूल धर्म संस्कृति कुन हो त नेपालको चाहिँ?
हिन्दू
हिन्दू। अरू
अरू धर्मप्रति हिन्दूले समान व्यवहार गरेको छ।
गरे यदि समान व्यवहार गरेको भए धर्मनिरपेक्ष देश भनेर किन उपनाम दियो यसमा चाहिँ?
अब यो त भन्यो भने युरोपियन युनियनले यो मुलुकलाई धर्मनिरपेक्षतामा लान खोज्यो, पश्चिमाहरूले यो मुलुकलाई धर्मनिरपेक्षता लान खोजे, यहीँभित्रका चाहिँ दलालहरूले यो मुलुकलाई धर्मनिरपेक्षता लान खोजे। 90-95% ओमकार परिवार भएको देश आज धर्मनिरपेक्षता भएको छ। आज हेर्नुहोस् त, क्रिस्चियनिटीहरूको कति राष्ट्रहरू छ, मुसलमानहरूको कति राष्ट्र छ, बौद्धिस्टहरूको कति राष्ट्र छ, विश्वको एउटा मात्र हिन्दू। यो यिनीहरूलाई किन पचेन? हामी आज कमजोर गरिब भएर जुन देशको धर्म किनबेच हुन्छ त्यो देशको संस्कृति हराउँछ, जुन देशको संस्कृति हराउँछ त्यो देशको राष्ट्रियता हराउँछ, जुन देशको राष्ट्रियता हराउँछ त्यो देशका नागरिक हराउँछन्।
नेपालको धर्म किनबेच भएको छ। सुन्नु त सुन्नु, नेपालको धर्म र सुन्नु सुन्नु सुन्नु, तपाईँ यहाँ सुन्नु, नेपालको धर्म र संस्कृति किनबेच भएको छ।
आज हामी भएछ, आज 15,000 चाहिँ नि तपाईँको चर्च निर्माण भएको छ यो मुलुकमा, 15,000।
प्रमाण के छ यसको? प्रमाण के छ?
जबकि पृथ्वीनारायण शाहले एकीकरण गर्दा चारवटा चाहिँ क्रिस्चियनका फिरिङ्गीहरूलाई देश निकाला गरेका थिए। यिनीहरूबाट यो मुलुक चाहिँ के अरे अगाडि बढ्यो भने हाम्रो राष्ट्रियता आँच आउँछ भनेर पृथ्वीनारायण शाहले चाहिँ नि भनिबक्सेको थियो।
हजुर
अहिले 15,000 चर्च छन्। अब चाहिँ के अरे अब केही समयपछि फेसबुक आउँदा त फेसबुक खोल्दा त देखिन्छ 2025मा नेपाललाई क्रिस्चियन राष्ट्र घोषित गर्ने भनेर फेसबुकमा आइरहेको छ।
हजुर।
हाम्रो हिन्दू कतातिर गएको छ। त्यस हुनाले धर्म चाहिँ संस्कृति चाहिँ के अरे किनबेच भयो भने राष्ट्रियता कमजोर हुन्छ, धर्म संस्कृति कमजोर हुन्छ, जनता कमजोर हुन्छन्। अनि राष्ट्रियता कमजोर र जनता कमजोर भएपछि यो मुलुकको अस्तित्व समाप्त हुन्छ।
यो नेपालमा धर्म किनबेचको कुराकानी गर्नुभयो नि जुन, नेपालमा धर्म किनबेच चाहिँ कसले गरिरहेको छ? यसलाई कसले सञ्चालित गरिरहेको छ?
त्यही त भने नि, नेपालीहरू गरिब छन्। गरिबीको यी सबैको जड भनेको गरिबी हो।
गरिबी।
गरिबी चाहिँ समस्याबाट हामीले जनतालाई उठायौँ भने जनताले हिन्दू धर्मै मान्छन्। आज तपाईँलाई मैले भनौँ, यो मुलुकमा 5वटा लको प्रयोग भएको छ।
हजुर
सुरुमा उनीहरू मिसन हस्पिटल खोलेर गरिब जनताको के अरे स्वास्थ्य परीक्षण गर्न आए।
हजुर
त्यसपछि उनीहरू चाहिँ तपाईँको बोर्डिङ स्कुल खोले। त्यसपछि गएर सोसल ल्याए, एनजिओ आइएनजिओ।
हजुर।
त्यसपछि गएर चाहिँ तपाईँको बाइबल गाउँ गाउँमा बाँड्न थाले। अन्तिममा अब राइफल,
राइफल।
अब राइफलका आउला नआउला, तर यिनीहरूले 5वटा लको यहाँ प्रयोग गरेका छन्। हामी गरिब भएर, हामी धनी हुन्थ्यौँ, यो मुलुक त धनी छ, यो मुलुकको मुस्ताङमा तपाईँको चाहिँ नि के अरे युरेनियम फेला परेको छ, सम्भाव्यता छ भन्ने कुरा आएको छ।
हजुर। हजुर हजुर
एक तोला युरेनियमलाई 20 लाख पर्छ।
हजुर
त्यस्तो युरेनियमको पहाडै भेटेपछि हामी त संसारका धनी मान्छे हुन्छौँ नि।
हजुर
हाम्रो हिन्दू धर्ममा मुक्तिनाथको शिर, विष्णुको शिर भनेको मुक्तिनाथ, मुक्तिनाथकै चाहिँ के अरे गोडामा चाहिँ नि युरेनियमको पहाड फेला पर्ला जस्तो छ।
हजुर हजुर
त्यो भोलि आना उत्खनन गरेर हामीले विश्व बजारमा लिएर गयौँ भने संसारका धनी देश नेपाल र धनी जनता नेपाली। अब आज हेर्नुहोस्, यो मुलुकमा चाहिँ नि के अरे सानो मुलुक छ, कत्रो मुलुक छ यो। पूर्व मेची पश्चिम महाकाली 1024 किलोमिटर, उत्तरी मुस्ताङ दक्षिण मर्चवार 427 किलोमिटर।
हजुर हजुर
बिहान चाहिँ तपाईँको चाहिँ मोटरसाइकल स्टार्ट गर्नुहुन्छ पश्चिमबाट भने साँझ पूर्व पुग्नुहुन्छ, मेची पुग्नुहुन्छ, मेची महाकालीबाट मेची, मेचीबाट चाहिँ मोटरसाइकल स्टार्ट गर्नुहुन्छ भने साँझ फेरि महाकाली पुगिन्छ।
हजुर हजुर
त्यसमा विश्वमा 12वटा हिमाल छन्, 12वटा हिमालमा 8वटा हिमाल यही सानो देशमा पर्छ।
हजुर।
आज हिमालमा चाहिँ नि गएर चाहिँ तपाईँको पर्यटन क्रान्ति गर्न सकिन्छ। संसारका मान्छे हिमाल हेर्न आयो भने त्यो चाहिँ नि तिनैको पैसाबाट हामी पालिन्छौँ।
यो सुन्नु, तपाईँले यो पर्यटन क्रान्तिको क्रान्ति भन्नुभयो होइन, यो पर्यटन क्रान्ति भनेको चाहिँ के हो?
पर्यटन क्रान्ति भनेको नेपालका राम्रा राम्रा पहाडहरू, नेपालका ताल तलैयाहरू, नेपालका मठ मन्दिरहरू, नेपालका हिमालहरू, विश्वको सबैभन्दा चाहिँ के अरे यो बौद्धिस्टहरूको चाहिँ के अरे भगवान् गौतम बुद्ध जन्मेको देश, पशुपतिनाथ हिन्दूहरूको पशुपतिनाथको देश, विष्णुको शिर मुक्तिनाथको देश। आज हिमालमा पर्यटन क्रान्ति भनेको सारा संसारका मानिसहरू हिमाल हेर्न आयो भने त तिनीहरूको ट्याक्सबाट हामीहरू पालिन्छौँ।
हजुर।
हिमालमा चाहिँ पर्यटन क्रान्ति गर्न सकिन्छ। हिमालको हिउँ पग्लेर बगेका नदीहरूबाट बिजुली क्रान्ति गर्न सकिन्छ। पहाडहरूमा चाहिँ नि हरिया पहाडसम्म पहाडमा चाहिँ जडीबुटी क्रान्ति गर्न सकिन्छ। तराईमा कृषि र औद्योगिक क्रान्ति गर्न सकिन्छ। सम्भाव्यतै सम्भाव्यता छ हाम्रो मुलुक।
र यस्तो सुन्नु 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 सुन्नु,
हाम्रो मुलुकलाई विदेशीहरूले के भन्छन् भने धनी देशका गरिब जनता। हामी अब धनी देशको गरिब जनता भएर बस्ने होइन, हामी धनी देशका धनी जनता भएर बस्ने हो।
अब यस्तो सुन्नु सुन्नु त यहाँ सुन्नु, एकचोटि एकचोटि एकचोटि, यो क्रान्तिहरू जुन छ नि, यो क्रान्तिहरू नेपालमा कसरी सञ्चालन गर्ने त?
अब अहिले पनि हेर्न जानुहोस् तपाईँहरू चाहिँ
जनताको प्रजातान्त्रिक पार्टीले पनि त केही क्रान्ति त गर्नु पर्यो नि।
अब हामी सुन्नुहोस्,
नेपालीहरूलाई गरिबीको मुखबाट उठाउनको लागि त केही क्रान्ति गर्नु पर्यो। तपाईँहरूले के क्रान्ति गर्नुहुन्छ?
तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, संसार अहिले ग्लोबलाइजेसन भएको छ।
हजुर
एउटा कोठामा भएको कुरो संसारले थाहा पाउँछ।
हजुर
अब हामीले बुझ्नुपर्ने कुरो के छ भने सत्ता बन्दुकको नालबाट आउँछ, युद्धबाट सामन्तवादलाई पराजित गरी बुलेट वारबाट सत्तामा जाउँ भनेर माओवादीले 10 वर्ष चाहिँ 17,000 जनाको हत्या गर्यो गरेन?
हजुर
गर्यो। अनि उसले टेक चेन्ज गर्यो, जनताको आत्माको आवाज सर्वोच्च हुन्छ, जनताको हृदय परिवर्तन गरी ब्रेन वारबाट सत्तामा जाउँ भन्यो।
हजुर
जब ब्रेन वारबाट सत्तामा जान थियो भने 17,000 जनतालाई चाहिँ किन बलि चढाएको? तिनी आज 17,000 जनताका बाबुआमा भए चाहिँ बाबुआमाको काख रित्तो भयो, दुलै भए चाहिँ तपाईँको चाहिँ उसको सिन्दुर पुछियो, विधवा भइन्, छोराछोरी भए चाहिँ नि आफ्नो अभिभावक खसियो।
हजुर।
अनि परिवर्तन गर्न नसक्ने, अनि खालि मान्छे मात्रै मार्ने, ब्याङ्क मात्रै लुट्ने, अर्काको जग्गा कब्जा गर्ने, यस्ता क्रियाकलापबाट तपाईँको बुलेट वारको अब हाम्रो मुलुकमा चाहिँ कुनै स्थान छैन। ब्यालेट पेपरबाट जब यिनीहरू सत्तामा गए
अब सुन्नु सुन्नु त सुन्नु सुन्नु, ल ल, तपाईँले भन्नुभयो अब 17,000 मान्छेहरूलाई मारेर यिनीहरू फेरि बुलेट वारबाट ब्रेन वारमा गए होइन? तपाईँ एक राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र उनीहरू चाहिँ किन चाहिँ गए त तपाईँ भन्नुहोस्।
उनीहरू पैसा कमाउन,
हजुर, पैसा कमाउनु।
मास्टर थिए प्रचण्ड, महिनाको चाहिँ के 20-25 हजार पाउँथ्यो होला, अहिले उनले चाहिँ 20-25 अरबका कुरा गर्छन्। माओवादीहरू नेपाली जनताको मुक्तिको निम्ति आन्दोलन गर्न चाहिँ हतियार बोकेका होइनन्। उनीहरू ब्याङ्क लुट्ने, पैसा कमाउने, मान्छेसँग चन्दा लिने, पैसा कमाउने, मान्छे मार्ने, दुनियाँलाई तर्साएर चाहिँ पैसा लिने, पैसा कमाउन उनीहरू चाहिँ राजनीति गरेका हुन्। उनीहरू देशलाई चाहिँ मुक्ति दिनको निम्ति, देशलाई चाहिँ परिवर्तन गराउनको निम्ति उनीहरूले राजनीति गरेका होइनन्। अहिलेको सिनियरहरूले देखेको छ। छर्लङ्ग जनताले भन्छन् जुन जोगी आए पनि कानै चिरेका। एउटा घरबाट पाँच पाँचजना मान्छे मरेका छन्। पश्चिमतिर जानुहोस् त, घरै चाहिँ गएर बर्बाद भएको छ।
हजुर
त्यसले गर्दाखेरि विश्वले के भनौँ, नेपालीहरू त आतङ्कवादी हुन्, आफै लड्छन्, आफै मर्छन्, आफै मासिन्छन्, उनीहरूसँग कुनै किसिमको चाहिँ के अरे क्यापेबल माइन्ड छैन।
हजुर
उनीहरू चाहिँ तपाईँको संसारको चाहिँ धनी देश भए पनि गरिब जनताको रूपमा चाहिँ चित्रण भएका छन् भन्ने विदेशीले भन्छ।
हजुर
मैले भन्न खोजेको कुरो के हो भने यो मुलुकमा अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र, समाजवादी अर्थतन्त्र, अविभाज्य नेपाल र सनातन हिन्दू अधिराज्य सहित जनताको सर्वोच्चता जिन्दाबाद।
हजुर हजुर हजुर
यो ढङ्गले हामीहरू गयौँ भने यो मुलुकको चाहिँ अनुहार पनि फेरिन्छ, यो मुलुक उज्यालो पनि हुन्छ। हामी नीतिलाई नेता मान्ने हो, घनश्याम भण्डारी नेता होइन।
हजुर
जनताको प्रजातान्त्रिक पार्टीको नीति नै नेता हो।
नेता हो।
घनश्यामलाई नेताको रूपमा मान्न पर्दैन, म पछाडिका क्याडरहरूलाई पनि नेता मान्नु पर्दैन। हामीले नीतिलाई नेता मानेका छौँ।
हजुर
नीतिलाई नेता मानेर हिँडियो भने यो मुलुकलाई अगाडि बढाउन सकिन्छ। तपाईँलाई मैले सानो दुईटा उदाहरण दिन्छु, एकैछिन म दुईटा उदाहरण दिन्छु।
तपाईँहरूको सुन्नु, तपाईँहरूको नीति चाहिँ के हो? नीति के हो?
हामी कृषि प्रधान देशका नागरिक, किसानका छोराछोरी, हाम्रो देशबाट मकै, गहुँ, चामल मलेसियाले किनेर लान्थ्यो।
हजुर
हाम्रो देशबाट चाहिँ खाद्यान्न सिङ्गापुरले किनेर लान्थ्यो।
हजुर
आज मलेसियामा 15 वर्ष मोहम्मद महाथिरले शासन गरेपछि मलेसियालाई कहाँ पुर्याए, हामी कहाँ छौँ?
हजुर
हिजो चाहिँ के अरे सिङ्गापुरमा डाक्टर लिक्वानले सिङ्गापुरलाई कहाँ पुर्याए, हामी कहाँ छौँ?
हजुर
आज यहाँका नेताहरू यहाँ चाहिँ के अरे यहाँका हस्पिटलमा दबाई पानी औषधि उपचार गर्दैनन्, सिङ्गापुर जानुपर्छ तिनीहरूलाई।
हजुर
जुन बेला सिङ्गापुर नेपाल धनी थियो सिङ्गापुरभन्दा, मलेसिया आज चाहिँ 5-5 लाख, 6-6 लाख, 10-10 लाख युवाहरू गइरहेका छन्।
हजुर
मलेसियाभन्दा हामी धनी थियौँ।
हजुर
आज नेपाल भनेको त गरिबीको रेखामुनिको देश हो। 10 वर्ष माओवादीले नै विकास गर्न दिएन।
हजुर
दुनियाँ चाहिँ के अरे तपाईँको संरचना भत्काउने, मान्छे मार्ने, पुल भत्काउने, दुनियाँभरको चाहिँ के अरे तपाईँ वितण्ड मचाए।
हजुर
10 वर्ष तिनीहरूले शासन गर्न दिएनन् राम्रोसँग जनताको शासन गर्न। भनेपछि अहिले आएर हेर्नुहोस् न, अहिले आएर हामी गरिबीको रेखामुनिको देश भन्छन्। एउटा गरिबको रेखा छ, त्योभन्दा पनि मुनि छ। 10 वर्ष राम्रो शासकले यो मुलुकमा शासन गर्यो भने बल्ल यो मुलुक गरिब देश हुन्छ।
हजुर
र विश्वले भन्छ गरिब नेपाल गरिब देश
अहिलेसम्म सुन्नु सुन्नु सुन्नु, अब यसमा नेपालमा अहिलेसम्म राम्रो शासकहरू भेटिएको छैन छैन।
छैन, छैनन्। मैले भनिसकेँ प्रष्ट रूपमा नेपालमा केपी ओली पनि नेता होइनन्, प्रचण्ड पनि होइनन्, शेरबहादुर देउवा पनि नेता होइनन्।
हजुर हजुर हजुर
आज व्हाइट बडी काण्ड,
हजुर
शेरबहादुर तिमी यताउति नलप्क, लप्क्यो भने तिमीलाई त्यही चाहिँ व्हाइट बडी काण्डमा चाहिँ नि हामी जाग दिन्छौँ।
हजुर
प्रचण्डलाई भन्छन् हेर 17,000को चाहिँ के अरे मारेका छौ, भोलि आन चाहिँ यताउति नलाग, ह्यागमा पुर्याउन सक्छौँ।
हजुर
सबैलाई डरै डरमा राखिरहेका छन्। अनि हेर्नुहोस् अहिले पैसा त्यहाँदेखि मजाले बाँडेका छन्।
यसको मतलब सुन्नु त, सुन्नु सुन्नु त एकछिन, एकचोटि
अनुदान भन्छन् अनुदान गाईपाले अनुदान पाइन्छ भन्छन्, आफ्नै मान्छेले लाई चाहिँ तपाईँको दिन्छन्।
यसको मतलब नेपालमा रहेका शासकहरू अहिले डरमा बसिरहेका छन्, डरमा हिँडिरहेका छन्।
हजुर,
उनीहरू डरमुक्त चाहिँ कहिले बन्छन्?
अब मैले भनिसकेँ नि तपाईँको, आज हेर्नुहोस् नेपाली जनताहरूको अवस्था काली लाग्दो छ।
हजुर
नेपाली जनता चिन्तामा छन्। छोरो विदेशमा गएको छ, पैसा कमाएर आउने हो कि बाक्सामा आउने हो चिन्ता छ।
हजुर
तपाईँको एयरपोर्टमा गएर हेर्नुहोस्, दिनको 10-12वटा चाहिँ बाक्साहरू नेपालमा आउँछन्।
हजुर
ती नेपालीका नेपालमा बसेको भए त मर्दैन थियो होला नि।
हजुर
विदेशमा गएर चाहिँ त्यो त्यस्तो त्यो काम गरेर हार्ड काम गरेर दिनको 8-10वटा लास आइरहेका छन्। यो कुरो कसले बुझ्ने?
हजुर
रहरको विषय होइन क्या त्यो विदेशमा नोकरी गर्न जाने, बाध्यताको विषय हो।
हजुर।
सरकारले केही पनि गरेन, खालि चाहिँ तपाईँको नेपाली जनताहरूलाई विदेश पठाउने अनि तिनको रेमिटान्सबाट चाहिँ देश चलाउने।
अब यो जनताको प्रजातान्त्रिक पार्टीले चाहिँ यस्तो क्रियाकलापहरूलाई कम गराउन कहिलेदेखि चाहिँ आफ्नो कार्य सुरु गर्छ?
अब सुन्नुहोस्, नेपालमा 20-25 लाख चाहिँ घरधुरी चाहिँ सुकुम्बासी छन्, तिनको हात हातमा चाहिँ जाँच जोत बहुत गरेका छन्, तिनको लाल पूजा दिने।
हजुर
अनि तपाईँको चाहिँ नि औषधि उपचार, न्याय, शिक्षा, रोजगारलाई चाहिँ तपाईँको हामीले त्यो अपरिवर्तनीय मौलिक हक, मौलिक जन्मसिद्ध अधिकार, जन्मदै उनीहरूले त्यो अधिकार प्राप्त गरेका हुन्छन्, मौलिक हक।
अपरिवर्तनीय। हजुर
त्यसमा शिक्षा, न्याय, रोजगार, स्वास्थ्य सेवा मौलिक हक हो। त्यसलाई चाहिँ के अरे जनता बिमारी भयो भने पैसा लिनु हुँदैन, जनताको घरमा गएर दबाई गर्नुपर्छ,
हजुर हजुर
जनतालाई न्याय दिनु पर्यो, घरमै गएर औषधि गर्नु पर्यो।
हामी केमा कम छौँ? हाम्रा चाहिँ के अरे यत्रा चाहिँ के अरे तपाईँको चाहिँ के अरे खानीहरू छन्, त्यसलाई उत्खनन गरौँ।
हजुर
हाम्रो देश चाहिँ के अरे संसारमा सुन्दर फुलबारी हो, नेपाल भनेको फुलबारी हो। नेपालीहरू भनेका गरिब जनता, देश धनी, जनता गरिब।
हजुर
त्यही भएर पोलिटिकल is command, सबै कुराको निर्धारण राजनीतिले गर्छ। राजनीति अनुशासनहीन भयो, खालि नेपाल बन्द गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, तालाबन्दी गर्ने, दङ्गा गर्ने, सुरासुन्दरीमा नेताहरू भेटिने, हत्या हिंसा गर्ने, अन्याय अत्याचार दुराचार भ्रष्टाचार मात्रै गर्ने, अनि यो मुलुकले कसरी काँचुली फेर्छ? यहाँका जनताले कहिले सुख पाउँछन्?
हजुर
यिनीहरू चाहिँ के अरे तपाईँको यिनको मानसिकता परिवर्तन हुनैपर्छ। यिनीहरूको मानसिकताले गर्दा आज यहाँका जनताले दुःख पाइरहेका छन्। संसारको स्वर्ग भनेको नेपाल हो। मैले भनिसकेँ नि तपाईँहरूलाई अहिले नै, विश्वमा 8वटा हिमाल छन्, त्यसमध्ये विश्वमा 12वटा हिमाल छन्, त्यसमध्ये 8वटा हिमाल त नेपालमा छन् नि।
हजुर
खै यहाँको पर्यटन क्रान्ति? नेपाल नजानु भनेर चाहिँ विदेशीहरूले भन्छन्, किन यहाँ आतङ्कवादी, एउटा आतङ्कवादी सत्तामा फेरि अर्को आतङ्कवादी जङ्गलमा।
हजुर
हेर्नुहोस्, यसरी हुँदैन। 21औँ शताब्दी भनेको प्रजातन्त्रको युग हो, स्वतन्त्रताको युग हो, मानव अधिकारको युग हो।
हजुर
त्यस हुनाले हामीले जनतालाई
हजुर
सेवा गर्नुपर्छ।
हजुर
राजनीति सेवाको राजनीति हुनुपर्छ, पैसाको राजनीति हुनु हुँदैन।
हजुर। र अब तपाईँको कुराहरूले अहिलेसम्म जे जस्तो कुराकानी गरियो, यसले हामीलाई के प्रश्न पार्छ कि जनताको प्रजातान्त्रिक पार्टीको नीतिहरू चाहिँ के के छ भने नेपालमा हिन्दू धर्म ल्याउने एउटा तपाईँहरूको नीति, तपाईँको भनाइअनुसार अहिलेसम्मको एउटा नेपालमा हिन्दू धर्म ल्याउने, अर्को नेपालमा राजतन्त्र फर्काउने, यो तपाईँहरूको मूलनीति, यो दुईटा।
नीति त मैले भने मेरो
र जनताले चाहेको अनुसार राजनीति गर्ने। अब तपाईँहरूले सत्तामा पुगेर कहिले चाहिँ गर्नुहुन्छ त? अब जनताको प्रजातान्त्रिक पार्टी अब कहिले गर्छन् त?
अब यसो छ, हामीसँग साधन स्रोत कमी छ, हामीसँग साधन स्रोत कमी छ। हामीले जनतासँग चन्दा पनि उठाएका छैनौँ, व्यापारीलाई दुःख पनि दिएका छैनौँ, हैन?
हजुर
नेगेटिभतिर हामी जाँदै गएका छैनौँ। जनताको भावना हामीले राम्रोसँग बुझेका छौँ। अनि म नै एउटा गरिबको छोरो, मैले बाटा मकै पलेर पढेँ, मैले जङ्गलबाट दाउरा ल्याएर होटलमा त्यहाँनिर बेचेर पढेँ।
हजुर, यसको बारेमा पछि चर्चा गरौँला, अहिले भन्नु न जनताको प्रजातान्त्रिक पार्टीले कहिलेदेखि चाहिँ सुरु गर्छ?
गरिबीको अहिले पनि म किसान हो, अहिले पनि म किसान हो। मेरो घर चाहिँ के अरे 12-13वटा गाई छन्। म बिहान उठ्छु, गोबर सोर्छु, गाईलाई दाना दिन्छु, अनि तपाईँको चाहिँ पराल थुत्छु, पराल थुत्दा कति सकस हुन्छ, सबै मैले किसानका समस्याहरू, गरिबका समस्याहरू, दुखी जनताका समस्याहरू सबै मैले अनुभव गरेको छु। कि अनुभव गरेको हुनाले
र यो दुःखहरूलाई सुन्नु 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 न, यो दुःखहरूलाई चाहिँ अब तपाईँ कहिले निवारण गर्ने अभियान सुरु गर्नुहुन्छ त अब?
होइन, म चाहिँ के अरे तपाईँको निवारण भन्दाखेरि तपाईँको सबभन्दा पहिला के बुझ्नु पर्यो भने यो मुलुकलाई सुधार्ने हो भने यहाँ एउटा भ्रष्टाचार छानबिन आयो।
हजुर, होइन यो मुलुककोतिर नजाउँ, अहिले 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 यतातिर नजाउँ होइन। तपाईँले अहिले यो मुलुकलाई सुधार्ने अभियान चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ? किनभने हामीसँग अरूको बारे छ।
म राजावादी हुँ, सुन्नुहोस्, म राजावादी हुँ।
हजुर हजुर
म राजावादी किन भएँ भन्दा राजा महेन्द्रले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाए
हजुर
र राजा महेन्द्र मर्दाखेरि चाहिँ नि उनले एउटा चाहिँ के अरे बाणी बोलेर मरेका, म मरे पनि मेरो देश बाँचिरहोस्।
हजुर हजुर
नेपाली नेताहरू बिकाउवादी छन्, जनता बिचरा सोझा, चेतना कमजोर, ज्ञान कमजोर भएका जनता छन्। म मर्दाखेरि चाहिँ मैले त बचाएर राखेँ यो देशलाई, म मरेँ भने मेरो देश कथम कदाचित बिक्री हुन पनि सक्छ, अरू देशप्रति समर्पित भएका नेताहरू छैनन् भनेर म मरे पनि मेरो देश बाँचिरहोस् भनेर महेन्द्र राजाले भने।
हजुर
त्यस हुनाले म राजावादी हुँ।
हजुर।
मैले मेरो छातीमा गोली ठोक्न आए पनि म राजावादी हुँ।
होइन, तपाईँले हामीले भनिसकेको छ, तपाईँ राजा, सुन्नु सुन्नु, तपाईँ राजावादी हो होइन? र अब तपाईँ अभियान चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ नेपालमा परिवर्तन गर्नको लागि?
अभियान त मैले गरिराखेको छु। मसँग साधन स्रोतको कमी छ, मसँग साधन स्रोतको कमी छ।
गरिरहनु भएको?
मेरो सम्पर्कमा आउने सबै साथीभाइहरूलाई, सबै जनताहरूलाई मैले आफ्नो कुराहरू बताएको छु।
हजुर हजुर,
यो मुलुकमा अनुशासित प्रजातन्त्र हुनपर्छ, मर्यादित राजतन्त्र हुनुपर्छ। यो मुलुकमा नेगेटिभतिर जानु हुँदैन जनताहरू।
जानु हुँदैन।
आज जनताहरूलाई कति आपत छ जान्नुहोस् त, 20 लाखभन्दा बढी चाहिँ मानसिक रोगी छन्।
होइन, यसको बारेमा हामी अब चर्चा गर्ने नै छौँ। र अब हामी ढिला नगरिकन नेपालको समसामयिक घटनाहरूतिर लागौँ है। नेपालमा तपाईँ भन्नुहुन्छ राजतन्त्र ल्याउने अभियान गर्नुहुन्छ र यो राजतन्त्र ल्याउने अभियानमा कयौँ पार्टीहरू जुटिरहेका छन् र यो सबै पार्टीहरू जुन छ तपाईँहरू एकमुष्ट भएर चाहिँ किन जानुहुन्न?
यसो छ तपाईँको
कि त उहाँ यो पार्टीहरूको नीति नै फरक छ कि के हो?
अब यो राष्ट्रवादीहरूको चाहिँ के अरे धार्नी पुग्दैन।
हजुर
एउटा भ्याउतो हालो अर्को भ्याउतो निक्लिन्छ, अर्को भ्याउतो हालो अर्को भ्याउतो निक्लिन्छ।
हजुर
यो राष्ट्रवादीहरूको धार्मिक सङ्घ सङ्गठनहरूको यो चाहिँ के धार्मिक पुग्दैन।
हजुर
आज तपाईँहरूले के बुझ्न पर्यो भने संयुक्त राष्ट्रसङ्घ मानव विकास प्रतिवेदनमा के कुरा उल्लेख छ भने जुन जुन देशमा राजा छन् त्यहाँ राजनीति स्थिरता छ।
हजुर
राजनीति स्थिरता, राजनीति शान्ति भएको हुनाले ती देशले फड्को मारेका छन्।
हजुर
अब यहाँका केपी ओली जानुभयो लन्डन, विश्वको सबैभन्दा राम्रो व्यवस्था भनेको मर्यादित राजतन्त्रको व्यवस्था हो। आज बेलायती महारानी 12वटा देशभन्दा धेरै देशको राष्ट्र प्रमुख हुनु राजतन्त्रको उपलब्धि हो भनेर एकदमै चाहिँ तपाईँको राजतन्त्रको गुणगान गाए।
हजुर हजुर
जब उनी त्यहाँदेखि एयरपोर्ट फर्के, राजतन्त्र भनेको पश्चगामी व्यवस्था हो। के जापानमा राजा छन्, जापान पश्चगामी व्यवस्था हो?
हजुर
बेलायतमा राजा छन्, बेलायतमा के अरे पश्चगामी व्यवस्था हो? केही दिन केही त्यहाँदेखि वर्ष अगाडि चाहिँ तपाईँको अस्ट्रेलियामा त्यहाँदेखि जन्मसङ्ग्रह भयो। बेलायती महारानीलाई नै अस्ट्रेलियाको राष्ट्र प्रमुख मान्ने कि अस्ट्रेलियन नागरिकलाई राष्ट्र प्रमुख मान्ने भन्ने विषयमा कुरा उठ्दा उहाँका त्यहाँ अस्ट्रेलियाका जनताले के कुरा भने भने संसारको सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्र हो।
हजुर
त्यस हुनाले हामीले बेलायती महारानीलाई नै अस्ट्रेलियाको राष्ट्र प्रमुख बनाऊ, अस्ट्रेलियन नागरिकलाई राष्ट्रपति बनाउनु हुँदैन भनेर चाहिँ भने अस्ट्रेलियन जनताले।
हजुर
संसारको सुन्दर व्यवस्था स्थापित गर्न किन डिबेट गर्न पर्यो?
हजुर
अनुशासित प्रजातन्त्रको विकल्प छैन, स्वतन्त्रताको विकल्प छैन, 21औं शताब्दीमा मानवाधिकारको विकल्प छैन, प्रजातन्त्रको विकल्प छैन।
हजुर
संसारको राम्रो व्यवस्था यो मुलुकमा स्थापित गराऊ भन्दा के को डिबेट?
हजुर।
तपाईँको यो पोटपोटको व्यवस्था ल्याएर हुन्छ यहाँ?
होइन, यो यसको बारेमा पछि गरौँ होइन, किनभने तपाईँ बाहिरको देशसँग हामी हाम्रो देशलाई नदाजौँ है, किनभने अब बाहिरको देश आफैमा समृद्धि छ, हाम्रो देश आफैमा समृद्धि छ। एउटा स्टेटमेन्ट छ नि, don't जज book by its cover पनि भन्छन्। त्यही भएर बाहिर देशको राजनीतिमा र हाम्रो देशको राजनीतिमा यसमा केही कम्पेयरै नगरौँ। अब तपाईँहरू जोडिने कि नजोडिने त? यो अहिले यो कयौँ राजा फर्काउने अभियानमा लाग्नुभएको छ, तपाईँहरू जोडिनुहुन्छ कि हुँदैन त?
होइन, जोडिनु त हामी जोडिन पर्छ। नेपाली जनताको चाहना जोडिनु हो।
हजुर,
नेपाली जनताले राष्ट्रवादी सबै एकजुट हुनुपर्छ। यो मुलुकलाई माया गर्ने जनताहरू, यो मुलुकलाई माया गर्ने पार्टीहरू।
होइन, यसलाई मैले भनेकोमा छोटकरीमा भन्नुहोस्, छोटकरीमा तपाईँहरूको के मिल्यो भने चाहिँ, तपाईँहरूको के नीति मिल्यो भने तपाईँहरू फेरि जोडिनुहुन्छ, एकमुष्ट बन्नुहुन्छ?
अब यसो छ, हैसियतका कुरा आउँछ।
हजुर
सामन्तवादीहरूले त्यहाँनिर राजावादी पार्टी पनि गठन गरेका छन्। अब पशुपति शमशेर राणा उनी एक किसिमका राणा हुन् होइन, मोहन शमशेरको नाति होइन, असङ्ख्य पैसा छ होइन, उनलाई दुःख भनेको के हो थाहा छैन, कोदो काँडा फल्छ आमा भनेर सोध्ने परम्पराको मान्छे हुन् होइन।
हजुर हजुर
त्यसले गर्दा यो गरिबै हुन को अनुभव गर्न पर्छ क्या।
हजुर
घनश्याम भण्डारीले मात्रै यो मुलुक सुधार्न सक्छ।
हजुर
यो कुरा म लेखेर दिन्छु, जनताको सामु गएर मैले बाचा गर्छु।
हजुर
म अति गरिब परिवारमा जन्मेको, नेपाली जनताको भावना बुझेको, ती दुर्गम गाउँमा गएर जनताले कति दुःख पाएछन् ती सबै कुरा अनुभव गरेको, यो स्वर्गको फुलबारीलाई अगाडि उचाल्नको निम्ति के गर्न पर्छ त्यो पनि बुझेको हुनाले अब मलाई त के हुन्छ भन्दा यो साले गरिब हिजो बाटा मगे पनि केटो ठुल्ठुला कुरा गर्छ बा भन्छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि सामन्तवादी सोच भएका राजावादीहरूबाट यो मुलुकमा एकता हुन सकेन।
उनीहरूको नीति र सुन्नु सुन्नु सुन्नु, उनीहरूको नीति र तपाईँको नीति एउटै भयो भने तपाईँहरू एकजुट भएर जानुहुन्न, एकजुट भएर जानुहुन्न।
हजुर होइन, नीति भएर भएन कि सामान सोच फरक पऱ्यो कि सोच र हैसियतका कुरा आए।
नीति मात्र भयो, तपाईँको फेरि हैसियत भयो होइन।
हामी ठुला मान्छे, हामीसँग पैसा छ, उनीहरूको मानसिकतामै त्यो एकदम पुँजीवादी त्यहाँनिर क्रान्ति छ के, पुँजी नै सर्वे सर्वा हो भन्ने मान्यता छ।
ए सुन्नु सुन्नु ल, अब उनीहरूको पुँजीहरूको त्यो बारेमा भइहाल्यो। अब यसको मतलब तपाईँहरू उनीहरूले ठुल्ठुला हैसियत, उनीहरूको आफ्नो हैसियत, उनीहरू आफ्नो लेभलसँग चाहिँ जान्छन् भन्ने कुरा गर्नुभयो होइन। त्यही भएर तपाईँहरू र उनीहरूको नीति मिले पनि तपाईँहरू जानुहुन्न।
हैसियत र होइन, हामी जान्छौँ, तर एउटा कुरामा राष्ट्र, जनता, राजसंस्था यी तिनवटाको चाहिँ नि मिलन बिन्दुमा उनीहरू पुग्नुपर्छ।
जानुहुन्छ? हजुर, त्यो पुग्नु पर्यो, नीति एउटा हुनु पर्यो।
नीतिलाई नेता मान्ने हो कि हामी नेता कोही पनि होइन कि।
हजुर, अब ल
घनश्याम भण्डारी नेता होइन, घनश्याम भण्डारीको पार्टीको नीति नै नेता हो।
हो ल, तपाईँको पार्टीको नीति नेता हो त्यो तपाईँले भनिसक्नुभयो होइन। अब यो अहिले भर्खरै भएको यो सीमा खिचोलोको घटना भएको छ नि, जुन भारतले नयाँ राजनीतिक नक्सा निकाल्यो, यसमा तपाईँको विचार के छ, तपाईँको धारणा के छ? किन राजाले चाहिँ यसको बारेमा बोल्नु भएन, यसमा के भन्नुहुन्छ?
अब यो सीमाको कचलो अहिलेको कुरा होइन, यो विगतदेखि हुँदै आएको छ।
हजुर
चुनावका ताका हामी राष्ट्रवादी हौँ, भारतले यति जमिन मिच्यो उति जमिन मिच्यो भनेर पार्टीहरूले चाहिँ नि आफ्नो चाहिँ नि के अरे भाषणमा चाहिँ नि भनिरहेका छन्।
हजुर
राष्ट्रवादी भनेको चाहिँ नि अरूलाई गाली गरेर हामी राष्ट्रलाई माया गर्ने भन्ने हिसाबले यहाँको राजनीति परिचालित छ।
हजुर
अब यो सीमा विवाद यो संसार छ नि, संसार विश्वमा धेरै देशहरू छन् नि, सबै दुई देशसँग नेपालको चाहिँ नि वैमनस्यता त छैन।
हजुर हजुर हजुर
नेपालको चाहिँ तपाईँको चाहिँ के अरे सबै देशसँग चाहिँ मित्रता छ होइन।
हजुर।
असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त हाम्रा चाहिँ के अरे राजाहरूले बनाएको नीति नै अहिलेका पार्टीहरूले पनि त्यसैलाई नै युज गरेका छन् होइन, त्यसैलाई नै प्रयोग गरेका छन्। त्यसले गर्दाखेरि तपाईँको यो सीमाको विषय दुवै देशका छन् उच्च स्तरीय चाहिँ के अरे कूटनीतिज्ञहरू बसेर तपाईँको चाहिँ के अरे विभिन्न 1950 को सन्धि छ, सुगौली सन्धि छ, सबै सन्धिहरूलाई हेरेर होइन हामीले हाम्रो सिमानाको चाहिँ
यो राजा सुन्नु न, सुन्नु। हजुर, राजाले बोल्नुपर्छ, राजाले बोल्नुपर्छ।
लिनुपर्छ। राजाले बोल्ने भन्दा अहिले सरकारमा भएकाले गर्न पर्यो नि त्यो काम त।
हजुर हजुर। होइन, तपाईँले भन्नुभयो नि मर्यादित राजतन्त्र भन्नुभयो है। 2065 सालमा राजा ज्ञानेन्द्रले नेपाली जनताहरूको इच्छा र चाहना अनुसार आफ्नो श्रीपेच छोड्नुभयो र अहिले आफ्नो देशलाई हरेक मान्छेहरूले आफ्नो आमा भनेर भन्छ र जब आफ्नो आमालाई आँच आउँछ, एउटा छोरा किन यसरी बसिरहेको छ, यसमा के छ? आफ्नो आमालाई आँच आएको बेलामा छोराले त बोल्नु पर्यो नि त।
अब आँच आएको छ होइन। अब यो कालापानीकै कुरा गरेर पहिला तपाईँको नेकपा माले फुटो।
हजुर
अहिलेका पर्यटन मन्त्री योगेश भट्टराईले चाहिँ नि के अरे तपाईँको उही कालापानी गएर चाहिँ नि खुकुरी नचाहे, उनको नेतृत्वमा विद्यार्थी सङ्गठन गएर होइन।
हजुर।
अनि महाकाली नदी बेचियो
होइन, अरू राजनीतिज्ञहरूको बारेमा हामी कुरै नगरौँ यसमा, किनभने हामीसँग समय पनि अलिक कमै छ। यो राजनीति, यो हाम्रो जुन बहस कार्यक्रमको पनि समय अलि लम्बिन गइसक्यो होइन।
होइन। हाम्रो
हाम्रो सिमानाको बारेमा कुराहरू राजाले हजुर
सिमाना कसैले पनि खाँदैन, हाम्रो सिमाना कसैले पनि खान सक्दैन।
हजुर
हाम्रो नक्सा पनि छ, विगतमा भएका चाहिँ छिमेकी राष्ट्रहरूसँग भएका चाहिँ सन्धि सम्झौताहरू पनि छन् होइन।
हजुर
उच्च स्तरीय चाहिँ के अरे एउटा चाहिँ राजनीति समिति निर्माण गरेर हामी वार्ताबाट, संवादबाट सहजीकरण गरेर हामीले हाम्रो सीमा चाहिँ नि निर्धारण गर्नुपर्छ सधैँभरि।
हजुर हजुर। अहिले मैले तपाईँलाई सुन्नु अघि सुन्नु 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 एकछिन अघि मैले तपाईँलाई भने नि, एउटा आमालाई आँच आएको बेलामा छोरा किन मौन रह्यो भनेर, यसमा चाहिँ भन्नु न, खुलस्त बनाइदिनुहोस् नेपाली जनताहरूलाई।
यो सीमाको विषयमा हजुर मौन त कोही पनि छैनन् नि, सबै बोलेका छन् नि अहिले त।
राजाले त बोल्नु भएन, राजा ज्ञानेन्द्रले त केही पनि बोल्नु भएन।
अब त उहाँको कुरा हो, उहाँका कुरामा मैले बोल्न मिल्दैन।
सुन्नु है, एउटा कुरा, एउटा उहाँको, तपाईँ एक राजनीतिक विश्लेषक हुनुहुन्छ है, राति उहाँ, यसमा म नेगेटिभतिर नसोच्नु होला, कसैले पनि नेगेटिभतिर नसोचौँ। उहाँ राति 11 बजे ठमेलको पबमा जान सक्नुहुन्छ, तर जब आफ्नो आमालाई आँच आउँछ तब किन चाहिँ बोल्नुहुन्न त? यसमा उहाँलाई केही कुराले प्रतिबन्ध लगाएको छ कि के हो,
राजाहरूले होइन त्यो उहाँको विषयमा म बोल्न मिल्दैन होइन, उहाँको विषयमा बोल्न मिल्दैन।
कि उहाँको कुटनीति अर्कै छ? हजुर
र यो सीमाको विवाद जहिले पनि चाहिँ के अरे एउटा नेपाल भारतलाई गाली गरेर नेपालमा राष्ट्रवादी
हजुर हजुर। राष्ट्रवादी बन्ने नेताहरूको बारेमा कुरै नगर्नु
बन्ने यो प्रचलित चाहिँ के अरे अवस्था देखिएको छ।
अवस्था
यो सधैँभरि चाहिँ चलिरहेको रहेछ। हामी राष्ट्रवादी बन्न पहिला के गर्नु पर्यो भन्दा भारतलाई गाली गर्नु पर्यो।
यो सधैँ भइरहेको छ। हजुर
अब हामीले सरकारले एउटा चाहिँ उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर वार्ताबाट, संवादबाट, कूटनीतिक रूपमा हाम्रा सीमाहरू हामीले यकिन गरिनुपर्छ।
हजुर हजुर।
जननी जन्मभूमि स स्वर्गदापी गरिएसी होइन, आफू जन्मेको ठाउँ स्वर्गभन्दा प्यारो हुन्छ।
गरियो। हजुर, प्यारो।
यो स्वर्गभन्दा प्यारो मुलुक 2.75 करोड नेपालीहरूको मुलुक हो।
र यहाँ अलिकति पनि कसैले चाहिँ के अरे तपाईँको हस्तक्षेप गरौँ भने त्यो नेपाली जनतालाई सही हुँदैन। सबै नेपाली जनता आफ्नो ठाउँबाट बोलेका छन्। सबै चाहिँ के अरे नेपाली जनताले हाम्रो मुलुकको सीमा कसैले पनि मिच्न पाउँदैन भनेर उनीहरूले आफ्ना कुराहरू अगाडि सारेका छन्।
हजुर
मलाई लाग्छ कसैले पनि यो मुलुकको चाहिँ सिमाना एक इन्ची खान सक्दैन।
हजुर।
संयुक्त राष्ट्रसङ्घ छ, नेपालका छिमेकी मित्रहरू छन्।
अब एउटा कुरा म तपाईँलाई सुन्नु है, सुन्नु, म तपाईँलाई अब यहाँ यसको बारेमा भनिहालौँ होइन। नेपालको 26वटा गाउँमा भारतले सीमा खिचोलो पहिल्यैदेखि गरिसकेको छ र अहिलेसम्म त्यो गाउँहरू भारतमै रहेको छ, नेपालको होइन भनेपछि नेपालको भूभाग त्यहाँबाट हटिसक्यो, नेपालको नक्सामा त्यो गाउँ पनि अहिले छैन। र अहिलेको अवस्थामा फेरि यो कालापानी, लिपुलेख, लिम्पियाधुरा पनि जाने अवस्थामा छ। र अहिले 2-3 दिन राजनीतिज्ञहरूले आफ्नो कुराकानी गरे, भाषण गरे, आदि इत्यादिहरू कार्यक्रमहरू गरे र अहिले आएर यो केसहरू जुन यो काण्डहरू भयो नि, यो यसलाई काण्डको नाम दिउँ किनभने अहिलेसम्म जे जस्तो कुराहरू भयो यो काण्ड चाहिँ 2-3 दिन अगाडि चल्ने र त्यहाँबाट आफै सेलाउने भयो है। र यो सेलाएको अवस्थामा नेपालमा एउटा कुन संस्था होला जुन संस्थाले चाहिँ यसलाई नसेलाइदिकन नेपालको भूभागहरू फिर्ता गर्न सक्ला?
अब त्यो मैले भनिसकेँ नि, नेपालका नक्साहरू पनि छन्, नेपालका सन्धि सम्झौताहरू छन् होइन। अब ती नक्सा र ती सन्धि सम्झौताबाट नेपालले आफ्नो जमिन पाउँछ। अहिलेको 21औँ शताब्दी यो ग्लोबलाइजेसन जमानामा कसैले कसै कुनै देशको चाहिँ जग्गा जमिन खान सक्दैन।
हजुर हजुर
अब यसलाई बढाइ चढाइ गरेर हाम्रो चाहिँ छिमेकी राष्ट्रहरूसँग चाहिँ नि हामीले चाहिँ नि वैमनस्यता चाहिँ अपनाउनु हुँदैन। मलाई लाग्छ भारत विशाल छ, भारतलाई त 2-4 किलोमिटर जमिन लिएर गएर उसलाई केही हुनेवाला छैन।
हजुर हजुर
तर कमी कमजोरी हाम्रा नेताहरूमा छ। नेताहरूले शिष्ट रूपबाट, शिष्ट भाषाबाट हाम्रो नक्सा यो हो, हाम्रो सन्धि सम्झौता यो हो, यति जमिन हाम्रो मिचियो, यस तपाईँहरूले फिर्ता गर्नुहोस् भनेर छलफल गरेर वार्ता र संवादद्वारा कूटनीतिक रूपबाट समाधान गर्नुपर्छ।
हजुर हजुर। यो वार्ता र संवाद गर्नुभन्दा अगाडि सुरुमा जसले अपराध गरेको छ नि त, यो भारतले त अहिले त अपराधै गरेको, अपराध गरेको छ किनभने लिम्पियाधुरा, लिपुलेख र कालापानी त नेपालको भूभाग हो नि त। नेपाललाई कसैले पनि आफ्नो भूभागलाई स्वीकृति बिना आफ्नो नक्सामा ढाल्छ भने तपाईँ के यसलाई वार्ता गरेर शिष्ट भावले भन्न चाहनुहुन्छ? नेपाली नागरिकहरू जुन छ यिनीहरूले भारत जस्तो ठुलो देशमा, त्यस्तो आर्थिक अवस्थाहरू उत्तम भएको देशमा त्यस्तो ठुलो गल्ती गर्न सक्छ भारतले?
अब त्यो कुरो त हेर्नु, सरकारले पनि चाहिँ के अरे जुन जुन पार्टीको सरकार भए पनि त्यो सरकारले नेतृत्व गर्ने कुरा हो हैन।
हजुर
जनता त सडकमा निक्लेर बोले, विद्यार्थी सङ्गठन पनि बोले, यहाँका राजनीतिक पार्टीहरू पनि बोले। अब सरकारले त नि के अरे कुन रूपबाट अगाडि बढ्छ हैन, त्यो सरकारलाई हेर्न छ।
हजुर
अब छिमेकी मुलुकहरूले चाहिँ तपाईँको हामीमाथि चाहिँ आचाउने किसिमको काम गर्नु हुँदैन।
हजुर
हामीलाई गरिब देखेर, हामीहरू साना मान्छे देखेर हामीमाथि चाहिँ के अरे प्रहार गर्नु हुँदैन।
हजुर
त्यो प्रहार गर्नु भनेको हामीमाथिको चाहिँ के अरे वैमनस्यता चाहिँ सिर्जना गर्न हो।
हो
हामी वैमनस्यतामा आउनु पनि हुँदैन।
हजुर
छिमेकी मुलुकलाई चाहिँ हामीले जथानाम चाहिँ के अरे गाली गर्नु पनि हुँदैन।
हजुर
अब हामी दुई देशको बिचमा छौँ, चीन र भारतको होइन।
हजुर।
अब चीन भनेको हाम्रो छिमेकी राष्ट्र हो, भारत भनेको हाम्रो विशेष छिमेकी राष्ट्र हो, विशेष छिमेकी राष्ट्र।
चीन र भारत दुवै हाम्रो छिमेकी राष्ट्र। हजुर, विशेष त नभनौँ किनभने चीनलाई हामीले हेपेको हुन सक्छ नि त।
किन सांस्कृतिक कुराहरू पनि मिल्छन् होइन, रोटी र बेटीको सम्बन्ध पनि छ, अनि तपाईँको चाहिँ धार्मिक कुराहरू मिल्छन्।
हजुर हजुर
नेपालमा नेपालीहरू, हामी नेपालीहरू हामी धर्मको लागि रामेश्वर जान्छौँ, बद्रीनाथ जान्छौँ, केदार जान्छौँ, बनारस जान्छौँ, हरिद्वार जान्छौँ, कामाख्या देवीको मन्दिरमा जान्छौँ।
हजुर
हामी दुवै देशका हिन्दूहरू एउटा नङ र मासु भएर बसेका छौँ। हामीलाई नङ र मासुबाट छुट्याउनु हुँदैन होइन।
हजुर
हामीमाथि उनीहरूले दया राख्नुपर्छ, माया राख्नुपर्छ, स्नेह राख्नुपर्छ। हामीप्रति चाहिँ नराम्रो किसिमको भावना राख्नु हुँदैन।
हजुर
हाम्रा सिमानाहरू मिच्नु पनि हुँदैन।
हजुर
हाम्रा सिमाना चाहिँ के अरे निर्धारण गर्न दुवै देशको उच्च स्तरीय संयन्त्र बनाएर हामीलाई उनीहरूले दिनुपर्छ।
अब यहाँ अब यो बहस कार्यक्रमलाई अब छुट्याउँदै जाउँ।
सानो गरिब भनेर हेप्ने किसिमको काम भयो भने
अब हामी अन्ततिरै छौँ यो बहस कार्यक्रमको। र अब हामीले जुन अहिले महरा काण्ड भयो, यो आलम प्रकरण भयो, निर्मला पन्त भयो होइन, यसको बारेमा जिस्ट तरिकाले तपाईँले के बुझ्नुभयो त्यसमा जिस्ट तरिकामा छोटो मिठो भन्नुहोस् त।
अब महरा काण्ड होइन, अब महरा अब एक किसिमको चाहिँ आफूलाई उच्च स्तरीय राजनीति ठान्थे, उनी नेगेटिभ पोइन्टमा रहेछन्, कुलतमा रहेछन्, उनलाई रक्सी खाने र गलत काम गर्ने बानी नै परिसकेको रहेछ।
हजुर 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 हजुर
ये खराब बात है लेकिन हम मजबुर हौँ, यो राम्रो काम त होइन, तर म मजबुर भएँ, म कुलतमा फसेँ।
हजुर हजुर
तपाईँको उनी कुलतमा फसेका हुन् नेताहरू।
हजुर। र अब यो आलम काण्डको बारेमा चाहिँ के भन्नु?
अब आलम त एउटा के अरे खराब मान्छे हो, एउटा गरिबका छोराहरूलाई ल्याएर बम बनाउन लगाउने, बम फुटेपछि चाहिँ तपाईँको चाहिँ के अरे लगेर इँटा भट्टामा हाल्ने, यो खराब मान्छे हो।
हजुर हजुर हजुर
उसलाई त जिन्दगीभरिको उ दिनुपर्छ, के भन्छ अब जेल मात्रै नभएर फाँसी त हाम्रो देशमा हुँदैन है, उसलाई चाहिँ आजीवन कैद दिनुपर्छ।
हजुर। जेल हाल्नु पर्ने हजुर, आजीवन कैद दिनुपर्छ,
उसको अपराध क्षमा दिने खाले अपराध छैन, मानवीय अमानवीय अपराध हो।
मानवीय अपराध होइन। हजुर
त्यस्तो मान्छे राजनीतिमा आएर देशलाई राम्रो हुन्छ, त्यसले राम्रोसँग देश ह्यान्डलिङ गर्छ।
हजुर। र अब यो निर्मला काण्डमा चाहिँ के बुझ्नु भएको छ?
अब निर्मला काण्ड तपाईँको चाहिँ नि यो धेरै पक्षबाट, पुलिसबाट पनि अनुसन्धान भयो, नागरिक समाजबाट अनुसन्धान भयो, सरकारी तौरबाट अनुसन्धान भयो, धेरै तौरबाट अनुसन्धान भयो। सरकारले लुकाएको छ, किनकि त्यहाँनिर ठुलो मान्छे फसेको हुनुपर्छ।
हजुर
ठुला माछा समात्न यो सरकारले सक्दैन, उही साना साना माछा समातेर ल्याउने, कुट्ने पिट्ने जबरजस्ती गर्ने होइन, यो काम भइरहेको छ।
हजुर
ठुलाले जे गरे पनि छुट हुने, सानालाई कारवाही हुने, यो अहिलेको परिस्थिति भएको छ। यो सबैको चाहिँ के अरे ऊ भनेको अनुशासित प्रजातन्त्र।
हजुर हजुर
अनुशासित प्रजातन्त्र भयो भने गलत काम गर्नेहरूलाई जेल हुन्छ, बदमासी हुन्छ, काम गर्ने जेल हुन्छ।
हजुर।
अहिले अब चाहिँ गएर निर्मला पन्त आउँछ, यो निर्मला पन्तको पनि नआउने होइन, अलि ढिलै आउँछ आज।
यसको बारेमा पछि आउँछ। र अब अन्त्यमा एउटा प्रसङ्ग जोडौँ। 2058 साल जेठ 19 गते एउटा नेपालको कालो दिन जस्तै भनौँ, किनभने नेपालको राजदरबार हत्याकाण्ड भयो। यसमा तपाईँको के छ? यसमा तपाईँले के बुझ्नु भएको छ यो?
अब यो ठुला काण्ड हो, यो राजनीति भनेको फोहोरी खेल होइन होइन।
हजुर
अब हामीले पढ्दा त पढिन्थ्यो, पोलिटिक्स is dirty game, सकभर मान्छे आनन्द प्राप्त गर्न राजनीतिमा जान हुँदैन।
हजुर हजुर
राजनीतिमा बेचैनी छ, राजनीतिमा फोहोरी काम हुन्छ, राजनीतिमा एकले अर्कोलाई पछार्ने काम हुन्छ, विरोधको लागि विरोध गर्ने काम हुन्छ
हजुर हजुर।
भनेर हामीले पढिन्थ्यो। ठ्याक्कै हाम्रो मुलुकमा लागु
त्यही भयो, त्यही लागु भयो।
लागु भएको छ। यो फोहोरी खेल हो।
होइन, यो राजनीतिको बारेमा कुरा नगरौँ होइन, होइन होइन होइन, राजदरबार हत्याकाण्डको बारेमा जाउँ न हामी, किनकि यो अन्त्यमै छौँ।
अब हाम्रो देशमा हेर्नुहोस् न कता मान्छे मरेर,
त्यही भएर राजदरबार हत्याकाण्डको बारेमा के कस्तो बुझ्नुभयो त्यो? राजा वीरेन्द्रको रहस्यमय मृत्यु भयो, मारियो क्या उसलाई। राजा वीरेन्द्रको परिवारहरू रहस्यमय तरिकाले मारिए र यो काण्ड चाहिँ कसले गरे क्या?
अब एउटा निर्मलाको काण्ड पत्ता लगाउन नसक्ने सरकारले यो काण्ड पत्ता लगाउने कुरा आएन होइन।
यसमा उब्जिएका बेसी प्रश्नहरू छन्। हजुर हजुर हजुर
अब पत्र पत्रिका यताउति हेर्दाखेरि तपाईँको दिपेन्द्र सरकारबाटै चाहिँ के अरे गोली हानेर दरबार हत्याकाण्ड भएको छ भन्ने आयो।
हजुर
अब तुरुन्तै दरबार हत्याकाण्ड पछाडि तुरुन्तै तारानाथ राणाबाटको नाममा संयोजकत्वमा अनुसन्धान आयोग गठन भयो।
हजुर
त्यो आयोगले पनि दिपेन्द्रलाई नै दोषी बनाए होइन।
हजुर
अब कालान्तरमा यो चाहिँ नि भेटिन्छ, तत्काल नभेटिए पनि
हजुर। अहिले नभेटिए पनि कालान्तरमा भेटिन्छ,
कालान्तरमा यो भेटिन्छ,
अब आउने समयमा भेटिन्छ। तर अहिले यो जुन हजुर भेटिनु त पर्छ भन्नुभयो, अहिले जे जस्तो राजनीतिक क्रियाकलापहरू देख्नुभयो नि, सुन्नु सुन्नु, राजनीतिक क्रियाकलापहरू जे जस्तो अहिले चलिरहेको छ, यो राजनीतिक क्रियाकलापहरू यसरी नै निरन्तर भइरहेको अवस्थामा कि यो काण्डहरू जुन नेपालमा भएको यो हरेक काण्डहरू जुन छ नि, यो यिनीहरूलाई हामीले समाधान गर्न सकिएला?
भेटिनुपर्छ। अनि अहिले त्यही त भनेन, आफै चल्ने र अरूले चलाउने राजनीति हेर्नुपर्छ। अरूले चलाउने राजनीति भएकै हुनाले होला यो दरबार हत्याकाण्ड भएको।
हजुर
राजाहरू चाहिँ नि तिनीहरूको आँखाको कसिङ्गर बने होलान्, होइन?
हजुर
त्यही भएर अरूले चलाउने राजनीति यहाँ चल्यो भने जनताको पनि न्याय हुँदैन। राज संस्थालाई त सबैभन्दा सर्वोच्च निकायलाई त तपाईँले बुझिहाल्नुभयो होइन।
हजुर
मेरो बुझाइमा दिपेन्द्र अलिकति सन्की थिए, दिपेन्द्रले नै गोली हानेर चाहिँ राजदरबार हत्याकाण्ड भएको छ।
हजुर
अनि यसमा चाहिँ के कुनै दोषी छैन होइन।
छैन।
अब यो कुरो चाहिँ नि दोषी भए भेटिन्थ्यो होइन, दोषी छैन।
हजुर
नेपालमा राज संस्था चाहिन्छ, त्यो राज संस्था मर्यादित हुनुपर्छ।
हजुर
यो गणतन्त्र र यो तपाईँको सातवटा कित्तामा कित्ता काट गर्ने यो सङ्घीयता हामीलाई आवश्यक छैन।
हजुर
हामी बिहान मोटरसाइकल स्टार्ट गरेर साँझ महाकाली पुगिन्छ मेचीबाट, महाकालीबाट फेरि मेची पुगिन्छ।
हजुर
यत्रो यो भूपरिवेष्टित मुलुकमा एक आपसमा जातीयतामा लडाउने, एक आपसमा चाहिँ भिडाउने, न जातको एकरूपता, न भाषाको एकरूपता, न कुनै साधन स्रोतको एकरूपता छ। यो सङ्घीयताले यो देश बर्बाद बनाउन निर्माण गरिएको स्वचालित आन्दोलन भयो भने यो मुलुकको जनताहरूको उन्नति हुन्छ।
हजुर हजुर।
सञ्चालित आन्दोलनबाट भएको छ, यो सञ्चालित आन्दोलनबाट कसैलाई पनि चाहिँ फाइदा हुँदैन।
अब सुन्नु है त, यो सञ्चालित आन्दोलन हटाएर नेपालमा राजतन्त्र चाहिँ अब कहिले आउला? यसलाई छोटकरीमा छोटो तरिकाले भन्नु है त, यो नेपाली जनताहरूलाई स्पष्ट बनाइदिनु, नेपालमा अब राजा कहिले आउँछ
राजा अब सुन्नुहोस्, मैले भनिसकेँ नै, विश्वको सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र हो।
छोटकरीमा। होइन, यो सब यो नेपाली जनताहरूले सुनिसके होइन। अब नेपालमा चाहिँ होइन, नेपालमा जनताले बुझिसके।
जनतालाई बुझाउनु पर्छ, जनताले त बुझिसके, जनताले त बुझिसकेका छन्, तर के गर्ने, बुरा आदत से मजबुर हुँ।
हजुर हजुर
चुनावको बेला चाहिँ तपाईँको चाहिँ के अरे त्यही आलमले जस्तै चाहिँ तपाईँको चाहिँ के अरे यो बुथ कब्जा गरेर जित्ने, जसको जहाँ दादागिरी चल्छ त्यहाँ बुथ कब्जा गर्ने, जनताले यथेष्ट भोट हाल्न पनि पाउँदैनन्।
हजुर। अब कति समय चाहिँ लाग्ला, सुन्नु, अब कति समय चाहिँ लाग्ला त नेपालमा राजतन्त्र फर्काउन?
राजतन्त्र त अब चाहिँ समय साथै विश्वको सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र हो। मर्यादित राजतन्त्रले अभिभावकीय नेतृत्व जनाउँछ। स्वतन्त्रता, प्रजातन्त्र र मानवाधिकार को पक्षमा यहाँको शासन चल्छ। राजा भएको देशमा प्रजा हुन्छन्, प्रजाले शासन गर्ने राजनीति पद्धतिलाई प्रजातन्त्र भनिन्छ।
अब छिटै नेपालमा राजतन्त्र आउँछ,
राजा प्रजा एक नङ र मासुको सम्बन्ध हो। राज संस्था त अति आवश्यक छ।
अति आवश्यक त छ, अब छिटै आउँछ नै,
अब आउँछ जनताले चाहे,
अब आउँछ, जनताले चाह्यो भने आउँछ। जनताहरू अहिले जागरुक भइसके।
भइसकेका छन्, जनताले चाहिसकेका छन्।
र धन्यवाद छ यहाँलाई यस बहस कार्यक्रममा आफ्नो समय दिनुभएकोमा।
होस् त, होस् त।
र अन्त्यमा नेपाली जनतालाई के कस्तो सूचना दिनुहुन्छ, के कस्तो चेतना जगाउन चाहनुहुन्छ?
म आम जनतालाई के भन्न चाहन्छु भने संसारमा सबैभन्दा राम्रो व्यवस्था अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र, सनातन हिन्दू अधिराज्य, अविभाज्य नेपाल र लोकसम्मत अर्थतन्त्रबाटै नागरिक जनताको सर्वोच्चता स्थापित हुन्छ। जनताको सर्वोच्चता स्थापित गर्ने दिशातर्फ कुनै पनि जनताहरू भ्रममा नपरी न्यायको ज्ञानको जगतमा सत्यको जित हुन्छ। सत्यको पक्षमा लाग्न, राजनीतिलाई चाहिँ गरे स्वचालित बनाउन म अनुरोध गर्दछु जनता समक्ष।